नामै नमुना स्वास्थ्य आमा समूह छ। त्यही भएर चाहिँ मैले चाहिँ के भन्छु भने हामीहरूलाई होइन, हाम्रो तीज विशेष कार्यक्रमको लागि बजेट नछुटाउनु, तपाईँहरूले छुटाउनु परेन। तीज विशेषको लागि हामी जस्तो नर्मल तरिकाले जस्तो भव्य नगरौँ, सभ्य तरिकाले हामीले तीज मनाउला। तर हाम्रो यो आमा समूहहरूलाई चाहिँ हाम्रो माग चाहिँ अब के छ भने हजुरहरूले हामीलाई कुनै धर्म तीर्थ स्थल अलिअलि बजेट छुट्याएर केही कार्यक्रम केही तालिमहरू चाहिँ ल्याइदिनु भयो भने त्यसमा चाहिँ हामी खुसी हुन्छौँ भन्ने भनाइ हो मेरो।
सम्पूर्ण स्वयंसेविकाज्यूहरू, त्यसै गरी स्वास्थ्य चौकीको कर्मचारीज्यूहरू, हाम्रो अनि अरू आमा समूहका दिदीबहिनीहरू सम्पूर्णलाई आउँदै गरेको हरितालिका तीज विशेष हामी महिलाहरूको विशेष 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 सबैभन्दा ठुलो तीज। त्यो कार्यक्रम गरिरहँदाखेरि चाहिँ थेग्न नसक्ने अवस्था भएर महिला नै भएको, महिला सदस्य भएको 74 सालदेखि अहिलेसम्म महिला सदस्य भइरहँदा पनि मैले यो कार्यक्रम गरौँ भनेर अहिलेसम्म भन्न सकेको छैन। तपाईँहरूलाई चित्त दुखा होला, यसमा माफी चाहन्छु। यसै गरी साना किसानले कार्यक्रम गर्दा नि यसै गरी तपाईँहरूको जस्तै आवाज आउँछ, त्यसमा पनि मैले मन नाजवाफ भएर हिँडिरहेको छु। किनभने अब महिलाहरूको पैसा भनेर थोरै छुट्टिएको हुन्छ, त्यसमा अरू अरू काम पनि आइरहेको हुन्छ। अनि तीजै चाहिँ मनाउन भनेर चाहिँ हामीलाई बजेट छुट्याउँदाखेरि अलि अप्ठ्यारो असहज हुन्छ होला जस्तो लाग्छ मलाई। तपाईँहरूले यो कुरा बुझिदिनुहुन्छ हुन्छ। कुनै शीर्षकबाट वडा अध्यक्ष हुनुहुन्छ, उहाँले भन्नुहोला कतैबाट कसरी मिलाउन सक्नुहुन्छ भने आए सालमा व्यवस्था गर्नुहोला। त्यसमा पनि साथ त म पनि दिन्छु होला। त्यसै गरी हामी महिलाहरूले चाहिँ आइरहेको हरेक चाडबाडलाई चाहिँ पैसामा दाजेर, सुनमा दाजेर, हरेक लुगामा कपडाहरूमा चाहिँ रङ्गी चङ्गी नभए श्रीमानलाई यताउति भन्ने हरेक कुरा चाहिँ फलाना यस्तो उस्तो भनेर अरूसँग नदाजिकन जस्तो छ त्यस्तैमा खुसी हुने र रमाउने, जे जस्तो पाकेको छ त्यस्तैमा रमाउँदै हामी दिदीबहिनीहरू खुसी हुन्छौँ भन्दै दुई शब्द यहीँ अन्त्य गर्छु। हस्त नमस्कार।
अध्यक्षता गर्नुभएका अध्यक्षज्यू, यस कार्यक्रममा पाल्नुहुने ठाँक्रे 9 का वडा सदस्यज्यू, त्यसै गरी ठाँक्रे 9 नम्बर वडाका वडा सचिवज्यू, पत्रकार मित्र, स्वास्थ्यकर्मी मित्रहरू, नमुना स्वास्थ्य आमा समूहका सम्पूर्ण सदस्य दिदीबहिनीहरू सम्पूर्णलाई म यो तीज विशेष कार्यक्रम तपाईँहरूले आयोजना गरेर दुई चार कुरा यहाँ राख्ने जुन शुभ अवसर जुटाइदिनु भयो त्यसको लागि सर्वप्रथम तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। र हामी नेपाली हिन्दूहरूको महान चाड हरितालिका तीज नजिकै छ। साथै 7 गते पर्ने कुशी औँसी बुबाको मुख हेर्ने दिन को यो आउँदै गरेको यो बुबाको मुख हेर्ने दिन र हरितालिका तीजको तपाईहरुलाई अग्रिम शुभकामना दिन चाहन्छु। र यो तीजलाई तडक भडक होइन, हामीसँग जे छ त्यसैमा खुसी हुने र राम्रो रमाइलो गर्ने एउटा अवसरको रूपमा तपाईहरुले यसलाई जुटाइदिनु हुनेछ भन्ने मैले आशा र विश्वास पनि लिएको छु। सहरी इलाकाहरूमा तीज मनाउने क्रममा विभिन्न बहानामा त्यो बिहानदेखि बेलुकासम्म खाएर तपाईहरुले फेसबुक र मिडियाहरूमा पनि देखिरहनु भएको छ। बियर खाएर रक्सी खाएर पनि त्यसरी महिलाहरूले चाहिँ तीज मनाइरहेको कुराहरू आइरहेको छ। त्योतिर हामी नगइकन हाम्रो समाज, हाम्रो यो पर्वलाई असाध्यै एउटा पर्व पौराणिक यो हिन्दू नारीहरूको एउटा विशेष पर्व भएको कारणले गर्दा यसलाई तडबडक नबनिकन आफ्नो जेमा छ त्यसैमा खुसी भएर मनाउने एउटा तपाईहरुले जमर्को गर्नुहुनेछ भन्ने मैले विश्वास पनि लिएको छु। जहाँसम्म महिला दिदीबहिनीहरूले अहिले उठाइसक्नु भएको छ, अब यो नमुना स्वस्थ महिला समूहलाई तीज विशेष कार्यक्रममा वडा वडा पैसा छुट्याइदिएदेखि हुन्थ्यो भन्ने एउटा तपाईहरुको आशय पनि छ। अब हामीले यो मात्रै समूह होइन, यो विभिन्न नामका समूहहरू टोलै पछि छन्, तपाईँले देखिरहनु भएको छ। एउटा टोललाई एउटा समूहलाई अलिकति पैसा दिएको थाहा पाउने बित्तिकै हामीलाई नदिने उहाँहरूले नै कराउनुहुन्छ। हामीसँग बजेटको स्रोत कम छ, त्यस कारणले गर्दा हामीलाई अहिले वडामा आएको बजेटको सिलिङ पनि जम्मा 30 लाख रुपियाँ छ। तपाईँ हामी नै हिँड्ने यो बाटाहरू अहिले यसै गरी अलपत्र परेका छन्। प्रदेशबाट बजेट ल्याउनु पर्ने, केन्द्रबाट बजेट ल्याउनु पर्ने अवस्थामा हामी पुगेका छौँ र हाम्रो पहुँच कतिसम्म छ, र हामीले पहुँच पुगेको ठाउँहरूमा बजेट ल्याउने क्रममा हामी पनि लागि परेका छौँ। त्यस कारणले गर्दा यो तीज विशेष कार्यक्रम, अन्य विशेष कार्यक्रमका कुराहरूलाई हामीले लियौँ भने वडाले आयोजना गर्नुपर्ने हुन्छ र वडाले आयोजना गरिसकेपछि भने, जनप्रतिनिधिहरूले आयोजना गरिसकेपछि भने सबै वडाका सदस्यहरूलाई, प्रत्येक घरका महिला दिदीबहिनीहरूलाई हामीले बोलाउनु पर्ने हुन्छ र त्यो हिसाबमा तपाईँहरूले क्यालकुलेसन गर्नुहोस्, अन्दाज गर्नुहोस्, त्यो खर्च कति आउन सक्छ। एउटा साना किसान सहकारीले एउटा आयोजना गरेको तीज विशेष कार्यक्रममा पनि 2 लाख 3 लाख रुपियाँको हिसाब किताब आएको छ। त्यो हिसाबमा हामी गइयो भने हाम्रो समाज, हामीले सोचेको, हामीले यो समृद्ध नेपाल, सुखी नेपालीसम्मको कल्पना गरेका कुराहरूलाई हामीले यसरी गयौँ भने हाम्रा पर्वहरू धेरै छन्, तीज मात्रै होइन, अनेक अनेक पर्वहरू हामीसँग छन्। त्यस कारणले गर्दा पर्व विशेषलाई हामीले हाम्रो सांस्कृतिक पर्वहरूलाई, हाम्रो चिजहरूलाई चाहिँ हामीले जोगाउने, जात्रा आउँछ, जात्राका पर्वहरूलाई हामीले मनाउने, तीज मनाउने, खुसी औँसी मनाउने, हाम्रा विभिन्न कृष्ण अष्टमीदेखि लिएर धेरै कुराहरूका हाम्रा पर्वहरू छन्। पर्वै पर्वले भरिएको हाम्रो यो नेपाल, हिन्दूहरूको यो राष्ट्र। त्यस कारणले गर्दा यो कुराहरूमा अब हामीले सक्ने कुराहरूमा तपाईँहरूलाई अहिले मैले यहाँ भन्न सक्छु, यो नमुना स्वास्थ्य महिला समूहले जुन आयोजना गरेको छ, यो फोटोहरू तपाईँहरूले अहिले कार्यक्रम गरेको कुराहरू पनि राख्नुहोस्। केही पैसा हामीले महिला सशक्तिकरण भनेर हामीले पैसा, थोरै पैसा छुट्याएका छौँ। त्यसबाट हामीले दिन सकियो भने केही पैसा हामीले तपाईँहरूलाई दिन सकिएला। तैपनि अब यो पैसा हामीले चाहिँ समूहमा यसरी माग्यौँ भनेर अर्कोले थाहा पाउने बित्तिकै अर्को समूह पनि आए सालबाट फेरि अर्को त्यो ट्रेन बहने हुनाले गाह्रो छ हामीलाई पनि। तपाईँहरूले भोट हालेर जिताएको जनप्रतिनिधि, भाइ, छोरो, भतिजो, अब त्यो ठाउँमा गइसकेपछि मैले तपाईँहरूको व्यक्तिगत कुराहरूमा पनि साझा कुराहरू लिएर जानुपर्ने कारणले गर्दाखेरि साझा कुराहरू तपाईँहरूसँग छन्। अहिले तालिमको कुराहरू आयो, बरु तालिमको कुराहरू कुनै एउटा औपचारिक तालिम गर्ने हामी भनेर तपाईँहरू आउनुहोस्। बरु त्यसमा तपाईँहरूलाई सिपमूलक तालिम हो कि तपाईँहरूको स्वास्थ्यको हिसाबमा राख्नुपर्ने तालिम हो कि अन्य तालिमहरूको कुराहरू आयो भने एक दिनको दुई दिनको बरु खाजा खर्च तपाईँहरूले पैसा भत्ता नलिकन तपाईँहरूले सिक्ने बुझ्ने कुराहरू छन् भने ती कुराहरूलाई एउटा प्रोग्राम बनाउनुहोस्। वडामा एउटा हामी यो यो काम गर्न लागेको भनेर आउनुहोस्। त्यो भयो भने हामीले त्यही पैसाहरू तपाईँलाई रकमान्तर गरेर हामीले कार्यक्रम गर्न सक्छौँ। यिनै कुराहरू राखेँ। अब विशेष धेरै कुराहरू भन्नुपर्ने केही पनि छैन। यो हिजो पनि यो छाप चौतारा एउटा खोप केन्द्रको रूपमा विकसित भएको थियो। स्वास्थ्यको एउटा भवन बनाउने भनेर हामी 74मा निर्वाचित भइसकेपछि 35 लाख पैसा सङ्घीय सरकारले प्रत्येक वडामा एउटा चाहिँ 7 देखि 15 शैय्याको चाहिँ हस्पिटल बनाउने भनेर एउटा योजना आएको थियो। हामी त्यो जग्गा प्राप्तिका हिसाबमा जाँदा जाँदै त्यो पैसा बजेट ल्याप्स भयो र यो पारी छाप चौतारामा जग्गादाताले जग्गा दिनुभएको छ, त्यो हामीले भवन बनाउन सकेका छैनौँ। अहिले राज्यसँग पैसा छैन। त्यस कारणले गर्दाखेरि हामीले जे छ हामीसँग आमा समूहहरूसँग पनि तपाईँहरूले पैसा उठाएर राख्नुभएको पैसा पनि यो भवन निर्माण गर्ने कुराहरूमा लगाउनु भयो। हामीले पहिला एउटा ट्रस्ट बनाउने भन्ने कुराहरू भएको थियो। ट्रस्ट नबनाऊ, स्वास्थ्य एउटा संवेदनशील हामीले सेवा दिन लागिरहेका छौँ। स्वास्थ्य जस्तो संवेदनशील सेवामा हामीले दिन लागिरहेका ट्रस्टमा हुँदैन, औषधिहरू बिग्रिन्छ, अन्य कुराहरू बिग्रिन्छ भन्ने हिसाबमा आमा समूहहरूसँग पनि 70-80 हजार कति पैसा थियो, त्यो पैसा पनि हामी यसैमा लगाउँछौँ भन्ने हिसाबले उहाँहरूले बचत गरेको पैसा पनि यसैमा लगाएर हामीले एक तले बनायौँ। त्यसपछि फेरि हामीलाई भवन पुगेन र माथिल्लो पनि अलिकति बनाउनुपर्छ भन्ने हिसाबले हामीले माथिल्लो पनि बनायौँ। र माथिल्लो बनाउँदाखेरि तपाईँहरू जो जो यो समितिमा रहेर काम गर्नुभएको तपाईँहरूलाई प्रष्ट रूपमा थाहा छ। त्यो पैसा हामीले यो ग्राभेल गर्दाखेरि निस्केको ढुङ्गा यहाँ भोटे डाँडामा राखेर बेचेर त्यो पैसा हामीले सहकारीबाट तपाईँहरूले निकाल्नु भएको थियो त्यो लोन, त्यो पैसा लिएर गएर हामीले तिर्नु पर्यो। 3 वर्षपछि तिर्यो। यो अवस्थामा हामी यसरी आएका छौँ। र जे छ हाम्रो यो क्षेत्रमा, हाम्रो यो टोलमा यो एउटा स्वास्थ्य संस्था रहेको छ। अब यसलाई जोगाउने, यसलाई राम्रोसँग गर्ने, यसमा दिनुपर्ने सेवा सुविधाहरू हामीले के के छन् ती कुराहरू हाम्रा दिदीबहिनीहरूले, हाम्रो टोलवासीहरूले, सिङ्गो थाक्रे नौका जनताहरूले यहाँबाट लिनुपर्ने अब आधारभूत औषधिहरू अब 96 97 कति क्याटेगोरीको औषधिहरू छ यहाँ फ्रीमा पाइन्छ। हामीले त्यो कुरा लिन सकेका छैनौँ र अब नबुझेको कुराहरू केही छन् भनेदेखि पनि तपाईँहरूले स्वास्थ्य कर्मीहरूलाई भन्ने, हामीलाई भन्ने, औषधिहरूको अभावमा तपाईँहरूले सामान्य रोगको लाग्यो भने पनि तपाईँहरूलाई यहाँ चाहिँ एन्टिबायोटिकदेखि लिएर अन्य औषधिहरू पनि छ। त्यस कारणले यो कुराहरू तपाईँहरूले सेवा लिनुहोस्। यिनै कुराहरू राख्दै फेरि पनि यो बाबुको मुख हेर्ने कुशी औँसी तथा यो हरितालिका तीजको पावन अवसरमा जुन आयोजना गरियो, यो आयोजना गरेको यो कार्यक्रम उपस्थित हुने सम्पूर्ण महिला दिदीबहिनीहरूलाई फेरि पनि म विशेष विशेष धन्यवाद दिँदै मेरो मन्तव्य यहाँ अन्त्य गर्छु। धन्यवाद।
निमन्त्रणा गरेर पाल्नु भएको प्रमुख अतिथिज्यू, वडा अध्यक्षज्यू, महिला सदस्यज्यू, त्यसै गरी हाम्रो वडाको सचिवज्यू, त्यसै गरी हाम्रो पत्रकार मित्र राजाराम डङ्गोलज्यू र स्वयंसेविका लगायत हामी नमुना आमा समूहमा रहने अथवा भोलि आएर रहन सक्ने हाम्रा वडाका दिदीबहिनीहरूलाई म नमस्कार भन्न चाहन्छु। मलाई चाहिँ अलिकति भन्न मन लागेको कुरा, हाम्रो नमुना आमा समूहले भवन बनायौँ, हामीलाई सहयोग गर्नुभयो, छाप चौतारा भनेर किन रह्यो भनेर दिदीबहिनीहरूले मलाई क्वेसन सोधिरहनु भएको छ। आज प्रष्ट बुझ्नुभयो होला, नबुझ्नु भएको भए अझै क्वेसन राखेर सोध्नु होला भन्न चाहन्छु। र म चाहिँ एउटा कुरो माग गर्न चाहन्छु, के भन्दा हाम्रो मानसिक रोग भएका र हामी अकालमा ज्यान गुमाइरहेका, कसैले बिख खानु भएको छ, कोही झुन्डिएर मर्नु भएको छ, त्यस्तो अवस्थामा चाहिँ अलिकति त्यसको लागि चाहिँ अलिकति तालिम गोष्ठी अथवा ऐना भन्नुभयो धर्मस्थल भनेर साथीहरूले पनि यसो एउटा भ्रमण त्यस्तै खालको राख्न पाए हुन्थ्यो भन्ने हाम्रो नमुना आमा समूहको चाहिँ एउटा दर्ता गरिरहेको अवस्थामा पनि, दर्ता गरेर चलाइराखेको अवस्थामा पनि हामीलाई चाहिँ असाध्यै तालिम गोष्ठीको आवश्यकता छ। हामीलाई कार्यक्रम गर्छौँ, हामीलाई पैसा छुट्याइदिनुहोस् भन्ने कुरो चाहिँ होइन। हामी जस्तै 9वटा वडामा हाम्रो केवलपुरमा चाहिँ 9वटा, हाम्रो 9 नम्बर वडामा चाहिँ 9वटै समूहहरू हुन सक्छ, तर हामीले सबैलाई पैसा छुट्याइदिनुहोस्, सबैले पैसा छुट्याइदिनुहोस् वडामा भन्ने कुरो नि हुँदैन। हामीलाई एउटा मात्र छ कि हाम्रो यो मानसिक रोगको मान्छेहरूलाई र हामीले एउटा अकालमा बित्नु भइराखेको छ मान्छेहरू, किन त्यस्तो बाटो मात्रै अपनाइरहनुहुन्छ, त्यो विकल्प बाटो। हामीलाई त्यो जनचेतनामूलक कार्यक्रमको चाहिँ अति आवश्यकता छ। तालिम गोष्ठी राखिदिनु होला, भ्रमण लगिदिनु होला, त्यति अलिकति यसो त्यो शीर्षकको रकमहरू छुट्याइदिनु सक्नुहुन्थ्यो कि भन्ने हाम्रो एउटा दिदीबहिनीको चाहना हो भन्दै म आजको यो सभा कक्ष यो विशेष गरी हरितालिका तीजको अवसरमा हामीले एउटा सानो दर खाने कार्यक्रम भनेर राखेका थियौँ।
समापन।
म यहाँबाट बिदा हुन्छु र समापन गर्न चाहन्छु। हस्, धन्यवाद।